एकछिन शान्तिपूर्ण हो, शान्तिपूर्ण हो सर। यो हामीहरूले शान्तिपूर्ण गरेका छौँ, कसैलाई तोडफोड गरेका छैनौँ। यस विषयमा सबै जनताहरूले सोचिदियो। हामीहरूले राष्ट्र बचाउनको लागि कुरा गरेका छौँ। यहाँ राष्ट्र बचाउने कुरा हो, यो कसैलाई दुःख छैन। हामीले हाइवे बन्द गरेका छौँ, तर नेपाल आमालाई बिक्री गर्न दिँदैनौँ। यो गङ्गा शान्तिपूर्ण तरिकाबाट आयोजना गरेका हामीले कुनै अशान्ति छैन यहाँ। जनतालाई सुरक्षा दिने हो, नेपाल राष्ट्रको सुरक्षा गर्ने भने प्रत्येक जनता लागौँ। यसमा कसैले हामी आर्थिक कार्यक्रममा चक्का जाम गर्ने कुनै गुन्डागर्दी होइन, कुनैको दलाली होइन, हामीले कसैको पैसा खाएर यहाँ बन्द गर्न बसेको होइन। नेपाल आमालाई बचाउनु पर्छ भनेर नेपाल आमाको सपुत्र बनेर बसेका हौँ हामीहरू।
धर्म तपाईँको पनि हो।
नेपाल बचाउनको लागि नेपालको सुरक्षाकर्मीको पनि उत्तिकै कर्तव्य छ।
एम्बुलेन्सहरू आपतकालीन।
यस विषयमा सबैले सोचौँ। राष्ट्र बचाउनको लागि हामीहरू 10 मिनटमा छोड्छौँ। सुरक्षाकर्मीज्यूलाई अपिल गर्छौँ, त्यतिको लागि तपाईँहरू इन्तजार गर्नुहोला, किनभने सबैको कर्तव्य हो यो। यहाँ तुलसी माला लगाउने, तिलक माला लगाउनेको मात्रै कर्तव्य होइन। हामीहरूले 10 मिनटमा यो बन्द गर्छौँ। र यदि नेपाली हो भन्छ भने कसैले, नेपालको सुरक्षा गर्छु भन्छ भने कसैले नेपाल आमालाई बचाउनु पर्छ। यो नेपाल आमा बिक्री हुन लागेको छ, यसको विषयमा सबैले लागिदियो। 10 मिनट हामी अपिल गर्छौँ, 10 मिनट तपाईँहरूले एकछिन रोकिदिनुहोस्। अहिले त प्रगतिनगर चोकमा मात्रै भएको छ। प्रगतिनगर चोकको चक्का जामलाई त हजुरहरूले बिथोल्नु होला, तर नेपाल अधिराज्यभरि नेपालको 3 करोड जनता लाग्यो भने पछि एक नेताले सक्दैन। हामीहरूले सबै जिल्लाहरूमा, नेपालका 75 जिल्लामा 3 करोड जनता लाग्नै पर्छ। 3 करोड जनता लाग्छ यदि भने यहाँ कसैले रोकेर रोकिँदैन। नेपालमा बिक्री हुँदैछ। हिन्दु राष्ट्र बनाउनै पर्छ। हामी धर्मनिरपेक्षताको विरोध गर्छौँ, धर्मको विरोध गर्दैनौँ।
धर्मको लागि चाहिँ पछि हटिँदैन है।
राष्ट्र बचाउनको लागि हामी लागेका छौँ। कसैको पैसा खाएर हामीहरू गुन्डागर्दी होइन। हामी राष्ट्रका
धर्मको लागि रोक्न सक्ने हो।
रोटी खाएर, तलब खाएर राष्ट्रको सुरक्षा गर्ने होइन हामीहरू। यस विषयमा प्रत्येक नेपाली जनताहरूलाई हामीहरू सूचना जाहेर गर्छौँ। नेपालका 75 जिल्लामा, नेपालका सम्पूर्ण गाविस वडाहरूमा यो आन्दोलन सुरुवात गरियोस्। 19 दिने आन्दोलनभन्दा ठुलो आन्दोलन हामीले सुरुवात गर्छौँ। अहिलेको लागि हामी शान्तिपूर्ण तरिकाबाट, शिक्षित तरिकाबाट कुनैलाई हस्तक्षेप नगरिकन अब हाम्रो 5 मिनट बाँकी छ। एकछिन सुरक्षाकर्मी सरहरू, हजुरहरूको पनि कर्तव्य बन्छ यदि राष्ट्र सेवा तपाईँहरू भने। नेपालमा बिक्री हुँदैछन्, पैसाको प्रलोभनमा दलालमा बिकेका नेताहरूको हुकुम नमान्नुहोस्, जनताहरूको पछि लाग्नुहोस्। तपाईँहरूलाई साथ सधैँ जनताले दिनेछ। नेताले तपाईँहरूलाई साथ दिँदैन, नेताहरूले तपाईँहरूलाई खरिद गरेको। जनताको लाग्नुहोस् सुरक्षाकर्मी, यदि जनतालाई साथ दिनुहोस्, तपाईँहरू जनताले तपाईँहरूलाई साथ दिनेछ। शान्तिपूर्ण तरिकाबाट हामीहरूले आयोजना गरेका छौँ। नेपाललाई हिन्दू राष्ट्र बनाउन सबैले एकछिन नारा लगाउनु पर्छ। नेपाललाई हिन्दु राष्ट्र भए भए, तर जनताहरूले पनि यो विषयमा किन सोचेका छैनन्? र हिन्दू धर्ममा कसैलाई पनि विरोध गरिँदैन। हिन्दू धर्मावलम्बीहरू रसिद लिएर धर्म प्रचार गर्दै अहिलेसम्म कहीँ हिँडेको छैन। हिन्दू धर्म स्वतन्त्र धर्म हो, कसैलाई कसैले आक्षेप लगाएको होइन। हामी कुनै धर्मको विरोध गर्दैनौँ, तर अहिंसाको विरोध चाहिँ गर्छौँ। अहिंसा परमो धर्म। हामीहरूले यहाँ गरेको चक्काजाम कुनै तोडफोडमूलक होइन, कसैलाई दुःख दिने, तकलिफ दिने खालको आयोजना होइन। यो राष्ट्र बचाउनको लागि हो। त्यो प्रत्येक सवारीमा आएको नेपाली जनताको कर्तव्य हो। यदि कर्तव्य होइन जस्तो लाग्छ भने त्यो नेपाली नै होइन।
नेपाल बचाउनको लागि, नेपालको अस्तित्व बचाउनको लागि प्रत्येक नेपालीको अस्तित्व कर्तव्य हुन्छ। त्यसैले सबैजना यसमा सक्रिय रूपमा सहभागी भइदिनु होला। हामीहरूले एक घण्टा यहाँ बन्द गरे पछाडि यो चक्का जाम खुल्नेछ, तपाईँहरू आफ्नो घरमा पुग्नुहुनेछ, आफ्नो समाजमा पुग्नुहुनेछ। त्यो समाजमा पनि गएर तपाईँहरूले यो आन्दोलन सुरु गर्नुपर्नेछ। यदि नेपाली हो भने, नेपालमा जन्मिएको नेपाली माटोले बनेको त्यसको शरीर हो भने, नेपालको अस्तित्व बचाउन चाहन्छ यदि कसैले भने, प्रत्येक गाउँ गाउँबाट, प्रत्येक टोलबाट आमा समूह, युवा समूह, बुद्धिजीवी संगठन सबैजना सक्रिय रूपमा आन्दोलनमा अगाडि बढिदिनको लागि हार्दिक अपिल गर्दछु। राष्ट्रिय धर्मसभा, विश्व हिन्दू महासंघ मात्रै होइन, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मात्रै होइन, नेपालका सबै दलमा लागेका तर नखाएका बिरालाहरू, तर खाने बिरालो त गयो, संविधान सभाको हलमा बसेर नेपाल आमालाई बिक्री गर्न लागे। नेपालका भनाउँदा नेताहरू, नेताको काम चाहिँ नगर्ने, देश बिक्री गर्ने एजेन्टहरू, तिनीहरूले आज देश बिक्री गर्न लागेको अवस्थामा नेपाली जनता हात बाँधेर बसेको छ। यदि तपाईँको घरमा आएर आफ्नी आमालाई कसैले बलात्कार गर्न लाग्यो भने, नेपाली आफ्नी आमालाई बिक्री गर्न लाग्यो भने तपाईँ हात बाँधेर बस्नुहुन्छ? यदि त्यो हात बाँधेर बस्छ भने त्यो छोरो होइन। यदि सच्चा छोरो बन्ने हो, नेपाल आमाको सच्चा सत्पुत्र हो भन्ने लाग्छ कसैलाई भने, यदि नेपाल आमाको माया प्रत्येकको ढुकढुकीमा आवाज छ भने नेपाललाई बचाउनु पर्छ। यस विषयमा तपाईँहरूले सोचिदिनु होला। हामीले कसैलाई दुःख दिने हिसाबले आयोजना गरेको होइन। शिक्षा संस्थाहरू र बिमारी भएका जनताहरूलाई पनि हामीहरूले दुःख दिएका छैनौँ। एक घण्टा शान्तिपूर्ण तरिकाबाट आयोजना गरेको चक्काजाम हो यो। कुनै नेपाली जनतालाई दुःख दिनको लागि होइन, नेपाल राष्ट्र बचाउनको लागि हो, नेपाली अस्मिता बचाउनको लागि हो। राष्ट्रका सम्पूर्ण जनताहरू राष्ट्रका सुरक्षाकर्मी हुन्। नेपाली जनता नेपालको सुरक्षाकर्मी हो। कोही वर्दीवाला सुरक्षाकर्मी छ त कोही सिभिलमा सुरक्षाकर्मी छ। राष्ट्र बचाउनको लागि हामीहरूले प्रत्येकले नेपालको हावा अक्सिजन लिएका छौँ, नेपाललाई बचाउनै पर्छ। र यसमा एकछिन शान्तिपूर्ण हो, शान्तिपूर्ण हो सर। यो हामीहरूले शान्तिपूर्ण गरेका छौँ, कसैलाई तोडफोड गरेका छैनौँ। यस विषयमा सबै जनताहरूले सोचिदियो। हामीहरूले राष्ट्र बचाउनको लागि कुरा गरेका छौँ। यहाँ राष्ट्र बचाउने कुरा हो, यो कसैलाई दुःख छैन। हामीले हाइवे बन्द गरेका छौँ, तर नेपाल आमालाई बिक्री गर्न दिँदैनौँ। एक घन्टा शान्तिपूर्ण तरिकाबाट आयोजना गरेका, हामीले कुनै अशान्ति छैन यहाँ। जनतालाई सुरक्षा दिने हो, नेपाल राष्ट्रको सुरक्षा गर्ने भने प्रत्येक जनता लाग। यसमा कसैले हामी आर्थिक कार्यक्रममा चक्काजाम गर्ने कुनै गुन्डागर्दी होइन, कुनैको दलाली होइन, हामीले कसैको पैसा खाएर यहाँ बन्द गर्न बसेको होइन। नेपाल आमालाई बचाउनु पर्छ भनेर नेपाल आमाको सत्पुत्र बनेर बसेका हामीहरू।
धर्म तपाईँको पनि हो।
नेपाल बचाउनको लागि नेपालको सुरक्षाकर्मीको पनि उत्तिकै कर्तव्य छ। यस विषयमा सबैले सोचौँ। राष्ट्र बचाउनको लागि हामीहरू 10 मिनटमा छोड्छौँ, सुरक्षाकर्मीज्यूलाई अपिल गर्छौँ। त्यतिको लागि तपाईँहरू इन्तजार गर्नुहोला, किनभने सबैको कर्तव्य हो यो। यहाँ तुलसी माला लगाउने, तिलक माला लगाउनेको मात्रै कर्तव्य होइन। हामीहरूले 10 मिनटमा यो बन्द गर्छौँ। र यदि नेपाली हो भन्छ भने कसैले, नेपालको सुरक्षा गर्छु भन्छ भने कसैले नेपाल आमालाई बचाउनु पर्छ। यो नेपाल आमा बिक्री हुन लागेको छ। यसको विषयमा सबैले लागिदियो। 10 मिनट हामी अपिल गर्छौँ। 10 मिनट तपाईँहरूले एकछिन रोकिदिनुहोस्। अहिले त प्रगतिनगर चोकमा मात्रै भएको छ। प्रगतिनगर चोकको चक्का जामलाई नेपाल अधिराज्यभरि नेपालका 3 करोड जनता लाग्यो भने पछि एक नेताले सक्दैन। हामीहरूले सबै जिल्लामा, नेपालका 75 जिल्लामा 3 करोड जनता लाग्नै पर्छ। 3 करोड जनता लाग्छ यदि भने यहाँ कसैले रोकेर रोकिँदैन। नेपालमा बिक्री हुँदैछ। हिन्दु राष्ट्र बनाउनै पर्छ। हामी धर्मनिरपेक्षताको
धर्मको लागि चाहिँ पछि हटिँदैन है।
विरोध गर्दैनौँ। राष्ट्र बचाउनको लागि हामी लागेका छौँ। कसैका पैसा खाएर हामीहरू गुन्डागर्दी होइन। हामी राष्ट्रको
धर्मको लागि रोक्न सक्ने हो।
रोटी खाएर, तलब खाएर राष्ट्रको सुरक्षा गर्ने होइन हामीहरू।
राजनीतिक आस्थाको लागि होइन, धर्मको लागि हो।
यस विषयमा प्रत्येक नेपाली जनताहरूलाई हामीहरू सूचना जाहेर गर्छौँ। नेपालका 75 जिल्लामा, नेपालका सम्पूर्ण गाविस वडाहरूमा यो आन्दोलन सुरुवात गरियोस्। 19 दिने आन्दोलनभन्दा ठुलो आन्दोलन हामीले सुरुवात गर्छौँ। अहिलेको लागि हामी शान्तिपूर्ण तरिकाबाट, शिक्षित तरिकाबाट कुनैलाई हस्तक्षेप नगरिकन अब हाम्रो 5 मिनट बाँकी छ। एकछिन सुरक्षाकर्मी सरहरू, हजुरहरूको पनि कर्तव्य बन्छ यदि राष्ट्र सेवा तपाईँहरू भने। नेपालमा बिक्री हुँदैछन्। पैसाको प्रलोभनमा दलालमा बिकेका नेताहरूको हुकुम नमान्नुहोस्, जनताहरूको पछि लाग्नुहोस्। तपाईँहरूलाई साथ सधैँ जनताले दिनेछ। नेताले तपाईँहरूलाई साथ दिँदैन, नेताहरूले तपाईँहरूलाई खरिद गरेको। जनताको लाभमा सुरक्षा गर्नलाई यदि जनतालाई साथ दिनुहोस्, तपाईँहरू जनताले तपाईँहरूलाई साथ दिनेछ। शान्तिपूर्ण तरिकाबाट हामीहरूले आयोजना गरेका छौँ। नेपाललाई हिन्दू राष्ट्र बनाउन सबैले एकछिन नारा लगाउनु पर्छ। नेपाललाई हिन्दू।